तपाईँहरूको लागि समन्वय भइरहेको छ।
बजेसम्म बसेको
कतिजना जाने हो भित्र अहिले जानु होला आफ्नो ठाउँमा।
बिहानदेखि 7सम्म नम्बर कतिवटा भन्छु, फोन लाइनको नम्बर अहिले नै भनिदिन्छु, 4211 300 4211। खबर गरिदिनु, उहाँले हाम्रो कुरा सुनेन, नौ ठाउँमा फोन घुमायो। अब
हामीलाई जसरी भए पनि छानबिन चाहियो, न पास चाहियो न के चाहियो, न के चाहियो, हामीलाई भ्रष्टाचार विरुद्धको निष्पक्ष छानबिन चाहियो।
छैन।
सुमन सर सुन्नु, अहिले हामीसँग दुईवटा अप्सन छ। उनीहरूलाई यहाँ ल्याउने भयो भने आउँछन् होइन,
आउँछन्, यहीँ दर्ता
4 बजेपछि दर्ता हुँदैन, त्यो त प्रोटोकल त थाहा छ नि त।
4 बजेपछि गराउने हो नि, गराउने हो नि, के गाह्रो छैन। आज दर्ता भए पनि नभए पनि भोलि बरु एकजना आएर जो भए घाइते आएर दर्ता गरेर जान्छ हामी।
तपाईँहरूको कर्मचारीको बाटो रोकिएको हो भने तपाईँहरू पनि हाम्रो बाटो नरोक्नुहोस्, हामीलाई छोडिदिनुहोस् न त, छोडिदिनुहोस्।
टेलिकममा जाउँ भन्नु न, मेरो फोनबाट कतिजना अहिले कुरा घुमाएर
आज यो दर्ता भयो भने सायद
भइहाल्नु पर्यो। धितोपत्रको बोर्डको अध्यक्षहरू जो
अब समन्वय हुँदैन, समन्वय
तुरुन्त छानबिन भइहाल्नु पर्यो के।
निवेदन र नाम लिस्ट पठाए पछाडि उहाँले त सहजीकरण गरिदिनु पर्ने हो। हामी आफै घाइते हो भनेपछि नगरे पछाडि हामीले के त, उहाँले हामीलाई घुमाउनु खोजेको होइन, उहाँले कर्मचारी तन्त्र यो गर्नु खोजेको होइन हामीलाई। त्यो भएको कारणले त यदि उहाँ आएर यहाँबाट उठाएर लगेर हाम्रो दर्ता गऱ्यो भने ठिकै छ, गरेन भने हामी यहाँबाट उठ्दैन।
घाइतेलाई सिंहदरबार छिर्न सहजीकरण गर, घाइतेलाई सिंहदरबार छिर्न सहजीकरण गर, कर्मचारी तन्त्र अन्त्य गर, धितोपत्र बोर्डको
मन्दिरमा भगवान्लाई कसरी पुज्नुपर्छ र मन्दिरलाई कसरी पुज्नुपर्छ यो घाइतेलाई थाहा छ। त्यो हामी भित्र गएर राम्ररी काम गर्छौँ। हामी यहाँनिर।